संसारभरिको अभ्यास हो, गरिबीको रेखा मुनिका पिपुललाई गरिबीको रेखा माथि ल्याउनको लागि, मिडल क्लास इन्कममा ल्याउनको लागि दुईवटा बाटा छन्। त्यो हो एउटा फुड कुपन। फुड कुपन भनेको के हो? प्रत्येक परिवारलाई एक महिना खान पुग्ने के के गर्दा खान पुग्छ त्यो कुरो सरकारले प्रोभाइड गर्नुपर्छ। त्यसलाई हामी फुड कुपन भनेर भन्छौँ। युरोपको गरिबी यसैबाट हटेको, यसै गरी 17औं शताब्दीदेखि यो अभ्यासमा आयो। दक्षिण एसियाको भारत, अमेरिका, भारत, पाकिस्तान, बङ्गलादेशमा यही अभ्यास आयो। र हामीले के भन्यौँ भने नेपालमा पनि फुड कुपनको अभ्यास गरौँ ताकि 20% गरिबले आफ्नो जीवन जिउने अधिकार प्राप्त गरोस्। त्यो भनेको के हो भने कम्तीमा 20 किलो 30 किलो चामल, 4 किलो दाल, 5 लिटर तेल, 1 पाउ नुन कति दिन सक्छ सरकारले? गरिबको झुप्रोमा, गरिबको ढोकामा सरकारले त्यो पुर्याउनु पर्यो। त्यसलाई फुड कुपन भनेर भन्छौँ।